जय मसीह। परमेश्वरको दास दासीहरूलाई जहाँ कहीँ पनि हुनुहुन्छ प्रभुले अविरल आशिष दिनुभएको होस्। र म राजकुमार दाहाल पार्सन्स जागृति मण्डलीबाट इटहरी। परमेश्वरको महिमा होस्। र आज म तपाईँहरूलाई यशैयाको पुस्तक 57:15मा परमेश्वरको वचन खोल्दछु। परमेश्वरले तपाईँहरूलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। यहाँनिर परमेश्वरले म उच्च स्वर र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चात्तापीहरूको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु, जो आत्मा पश्चात्तापी र विनम्र छ। परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ र नम्रतालाई अनुग्रह गर्नुहुन्छ। आमेन। परमेश्वरको महिमा होस्। यो वचनद्वारा तपाईँको घरको, तपाईँको परिवारलाई धेरैभन्दा धेरै आशिष मिलोस् र परमेश्वरले धेरैभन्दा धेरै तपाईँहरूको जीवनमा सहायता गर्नुहोस् भन्ने म चाहन्छु। प्रभु परमेश्वरले तपाईँको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहुनेछ, किनभने परमेश्वर पवित्र आत्मा हाम्रो प्रभु हुनुहुन्छ, जसदेखिएर पनि हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। आमेन। अनि हामी तपाईँ कहिलेकाहीँ निराश हुन्छौँ, तर सबैभन्दा हामीलाई काम गर्ने भनेको पवित्र आत्मा हो। जब पवित्र आत्माले काम गर्दछ अनि त्यतिखेर हामी आशिषित हुन्छौँ। पवित्र आत्मा हामी भन्नुहोस्, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्दछौँ भन्नुहोस्। यो च्यानललाई सेयर, लाइक र कमेन्ट गर्नुहोस् र हरेक ठाउँमा यसलाई पुर्याउनुहोस्। तपाईँले परमेश्वर पवित्र आत्मा येशूको नाउँमा 100 गुणा फल पाउनुहुनेछ र वचनद्वारा तपाईँको जीवन, तपाईँको घर, तपाईँको परिवारमा आशिष हुनेछ। म प्रार्थना गरिदिन्छु र भन्नुहोस्, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्दछौँ, आउनुहोस्। हालेलुया। पवित्र आत्मा जब तपाईँमा आउनुहुनेछ र पवित्र आत्माले धेरै ठुलो ठुलो काम गर्नुहुन्छ। तपाईँको घरमा अशान्तिबाट शान्तिमा परिणाम हुनेछ। तपाईँको घरमा पवित्र आत्मा, येशूको पवित्र आत्मा तपाईँको घरमा आउनेछ अनि ठुला बन्द भएका कामहरू खुल्नेछ। तपाईँका घरमा विभिन्न केटाबाटीबाट रोकिएको कामहरू परमेश्वरको अनुग्रहबाट तपाईँको जीवनमा आशिष हुनेछ। आमेन। परमेश्वरका दास दासीहरू जहाँ कहीँ हुनुहुन्छ तपाईँहरूलाई परमेश्वरले धेरै चलाउन चाहनुहुन्छ, धेरै पवित्र आत्माद्वारा अगाडि बढ्नु पनि सक्नुहुन्छ। आउनुहोस्, हाम्रो प्रभुसँग भन्नुहोस्, प्रभु आउनुहोस् हाम्रो माझमा। के भन्नुहुन्छ? प्रभु आउनुहोस् हाम्रो माझमा, हाम्रो माझमा आउनुहोस् पवित्र आत्मा आगो झैँ। हेर्नुहोस्, प्रभु आउनुहोस् हाम्रो माझमा, पवित्र आत्मा के चाहिँ आगो झैँ। पवित्र आत्मा आगो झैँ आउनुहुनेछ तपाईँको जीवनमा। जब तपाईँ पवित्र आत्मालाई बोलाउनुहुन्छ अनि त्यतिखेर तपाईँसँग पवित्र आत्मा आगो झैँ आउनुहुनेछ, आगोको रूपमा आउनुहुनेछ। अनि दुष्ट आत्माहरू त्यो आगोको ज्वालाले पोलेर भाग्नेछन्, धाकिट्नेछन्, रुनेछन्, कराउनेछन्, उल्टी हुनेछन्। ती दुष्ट आत्माहरू मानिसको जीवनबाट निक्लेर जानेछन्। तर बोलाउनुपर्छ, welcome, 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 पवित्र आत्मा आउनुहोस् आगो झैँ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। त्यसकारणले संसारको इच्छामा हामी के गर्छौँ? संसारका इच्छामा हामी जाँदैनौँ, संसारको ढाँचामा हामी चल्दैनौँ, तर पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको सङ्गतिमा र पवित्र आत्माको सहभागीमा हामी चल्नुपर्दछ। र हामी यी संसारका सबै खराब कुरालाई, सांसारिक सबै कुरालाई के गर्नुपर्छ? पन्छाउनुपर्छ। हामीले के गर्नुपर्छ? पन्छाउँदै पन्छाएर अगाडि बढ्नुपर्छ। परमेश्वरको दासहरूलाई अविरल आशिष होस्। परमेश्वरले भरि पूर्ण आशिष दिनुभएको होस्। तपाईँहरू जहाँबाट सुन्नुहुँदैछ, पवित्र आत्माको वचनद्वारा तपाईँहरूलाई, तपाईँको घरलाई, तपाईँको परिवारमा, तपाईँको चुला चौकामा, तपाईँको व्यापार व्यवसायमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। तपाईँ ऋणमा हुनुहुन्छ, कर्जामा हुनुहुन्छ भने, कुनै पनि अनिकालमा महामारीमा हुनुहुन्छ भने, कुनै टेन्सन फिकरमा हुनुहुन्छ भने, हर बिमारबाट कर्जाबाट टेन्सनमा हुनुहुन्छ भने आज यो वचन सुन्ने बित्तिकै परमेश्वरले तपाईँलाई आजाद गर्नुहुन्छ। भन्नुहोस् आमेन। प्रभु येशूको जय होस्। आमेन। र तपाईँले यो सबै पन्छाएर, यो खराब चिजलाई पन्छाएर हृदयभरि के को आशा लिएर, हृदयभरि परमेश्वरमा आशा लिएर, हृदयभरि परमेश्वरमा आशा लिएर हात उचाल्दै परमेश्वरलाई महिमा गर्नुहोस्। हात उचाल्दै परमेश्वरलाई महिमा। पवित्र आत्मा आउनुहोस् ममा, पवित्र आत्मा आउनुहोस् ममा। पवित्र आत्मालाई बोलाउनुहोस्। पवित्र आत्मा आउनुहुनेछ तपाईँमा। आफ्नो हात उचालेर पवित्र आत्मालाई बोलाउनुहोस् अनि पवित्र आत्मा आउनुहुनेछ। पवित्र आत्मा स्वागत गर्दछु तपाईँलाई। पवित्र आत्मा स्वागत गर्दछु तपाईँलाई, आउनुहोस् मेरो हृदयमा। जब तपाईँले पवित्र आत्मालाई बोलाउनुहुन्छ, तपाईँ पवित्र आत्मा, परमेश्वरको पवित्र आत्मा, येशूको पवित्र आत्मा तपाईँको जीवनमा आउनेछ, तपाईँको घरमा आउनेछ, तपाईँसँग बास गर्नुहुनेछ। त्यसैले भन्दछ नि, तपाईँको शरीर तपाईँको शरीर होइन, तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। पवित्र आत्माको मन्दिर हो। त्यसकारणले मन्दिरमा हुँदै नै पवित्र आत्मालाई welcome गर्नुहोस्, पवित्र आत्मालाई welcome गर्नुहोस्। तपाईँको जीवनमा आशिषले भरिपूर्ण हुनेछ। तपाईँका आफ्नैहरूले भन्नुहोस् परमेश्वरलाई, के भन्नुहुन्छ? भन्नुहोस् परमेश्वरलाई, तपाईँका आफ्नैहरूले जानुन् निश्चय नै, जानुन् निश्चय नै, तपाईँका आफ्नैहरूले जानुन् निश्चय नै कि परमेश्वरले म माथि गर्नुभएको अनुग्रह, पवित्र आत्माले गर्नुभएको अनुग्रह, अभिषेक गर्नुभएको कुराहरू जानुन् प्रभु येशूको नाउँमा निश्चय नै। हालेलुया। परमेश्वरको महिमा होस्। र तपाईँको आफ्नैहरूले जानुन् निश्चय नै भनेर परमेश्वरसँग तपाईँ नजिक हुनुहोस्, पवित्र आत्मासँग नजिक हुनुहोस्, प्रेम गर्नुहोस् पवित्र आत्मालाई शक्तिको भावनाहरूको रूपले। कसरी चल्नु आत्माको बाहुमै, कसरी चल्नु आत्माको बाहुमै गाह्रो छ, कसरी चल्नु आत्माको बाहुमै गाह्रो छ। जबसम्म पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्न तबसम्म तपाईँले अन्याय, भाषा, भविष्यवाणी, अगमवाणी, हर प्रकारका रोग चङ्गाईहरू बोल्न र सक्न गर्नलाई गाह्रो पर्छ मित्रहरू, परमेश्वरको दासहरू। र त्यस कारणले पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ र पिता र पुत्र र पवित्र आत्माद्वारा तपाईँको जीवन। त्यसरी नै यूहन्ना 3:27 भन्छ, जबसम्म स्वर्गबाट पिताले नदिएसम्म मानिसले पाउँदैन। पाउनको लागि हामीले दिनरात परमेश्वरसँग नजिकता हुनुपर्छ। आज मेरो हातलाई हेर्नुहोस्, तपाईँको जीवनमा, तपाईँ घरमा, तपाईँको परिवारमा हुनुहुन्छ भने मेरो हात हेर्ने बित्तिकै तपाईँलाई पवित्र आत्माको एन्जल आउनेछ। तपाईँको हर प्रकारको ऋण, टेन्सन तपाईँ हर प्रकारको ऋण कर्जाबाट, तपाईँको हरेक समस्या बिमारहरूबाट यही घडी यो मेरो ह्यान्ड हेर्ने बित्तिकै यो मेरो ह्यान्ड होइन, मेरो परमेश्वरको पवित्र आत्माको ह्यान्ड हो। अनि पवित्र आत्मा परमेश्वरको तपाईँ यसमा उपस्थित देख्नुहुन्छ। तपाईँलाई म टच भन्छु, तपाईँलाई टच हुनेछ, तपाईँलाई घरमा आशिष हुनेछ। आमेन। परमेश्वरलाई महिमा होस्। र तपाईँ पवित्र आत्मा स्वागत गर्दछु म तपाईँलाई, मेरो हृदयमा आउनुहोस्। पवित्र आत्मा म स्वागत गर्दछु तपाईँलाई, मेरो हृदयमा आउनुहोस्, आउनुहोस् र मसँग बस्नुहोस्। मेरो सहारा कोही छैन, तपाईँ नै हुनुहुन्छ। मलाई तपाईँको खाँचो छ, भन्नुहोस्, मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस् र मेरो हात थामिदिनुहोस् भन्नु प्रभुलाई। मलाई तपाईँको खाँचो छ, प्रेमको हात बढाउनुहोस् प्रभु अनि मेरो हातलाई थाम्नुहोस् भनेर भन्नुहोस्। सिंहासनबाट आउनुहोस् प्रभु भन्नुहोस्। कहाँबाट? सिंहासनबाट, स्वर्गको सिंहासनबाट आउनुहोस् प्रभु भन्नुहोस्। अनि भन्नुहोस्, नदी प्रेमको बगाउनुहोस् मेरो जीवनमा, मेरो जीवनमा येशू प्रेमको नदी बगाउनुहोस् मेरो जीवनमा प्रभु येशू भनेर तपाईँले भन्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले अविरल आशिष दिनुहुन्छ। अनि परमेश्वर सिंहासनबाट तपाईँलाई, स्वर्गबाट तपाईँलाई धेरैभन्दा धेरै आशिष दिन चाहनुहुन्छ। परमेश्वरको दासहरूलाई म यो कुराहरूबाट किन भन्दछु भने परमेश्वरको वचन जब तपाईँ खानुहुन्छ भने परमेश्वरले त्यो तपाईँलाई स्ट्रङ बनाउनुहुन्छ। जीवनमा धेरै समस्याहरू आउँछन्, धेरै सङ्कटहरू आउँछन्, तिनीहरूसँग लड्ने, युद्ध गर्ने यही हो लट्ठी र लौरो हामीलाई परमेश्वरले दिएको सान्त्वना। आमेन। भन्नुहोस् हालेलुया। भन्नुहोस् मेरो घरमा आशिष भयो येशूको नाउँमा। भन्नुहोस् मेरो बिमारबाट छुटकारा भयो। भन्नुहोस् म आजदेखि आजाद भएँ। भन्नुहोस् आज म ऋणबाट छुटकारा भएँ। भन्नुहोस् मेरो ऋणबाट आज म छुटकारा भएँ, म कर्जाबाट छुटकारा भएँ, मेरो घरमा आशिष भयो, अनिकालबाट, महामारीबाट, सबै थोकबाट म छुटकारा भएँ। दुष्ट आत्मा, टुनामुना, तन्त्र आत्मा, यी शैतानका शक्तिहरू, किल्लाहरू, जादु टोना, तन्त्र मन्त्र आज मेरो जीवनबाट गयो भनेर एक्सेप्ट गर्नुहोस्। यही घडी तपाईँको घरबाट जानेछ येशूको नाउँमा। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको हो। तपाईँको उपस्थितिमा डोर्याउनुहोस् प्रभु, तपाईँको उपस्थितिमा मलाई डोर्याउनुहोस् प्रभु भन्नुहोस्। मलाई तपाईँको उपस्थितिमा डोर्याउनुहोस् प्रभु भन्नुहोस्। तपाईँको पवित्र आत्माद्वारा परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई डोर्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई भन्न चाहनुहुन्छ, मेरो हृदय आत्मा छुनुहोस् प्रभु, मेरो हृदय र आत्मालाई छुनुहोस् प्रभु, म केही कुरा जान्दिनँ, मेरो हृदय र आत्मालाई छुनुहोस् प्रभु भनेर तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले 100 गुणा आशिष दिनुहुन्छ। जब पवित्र आत्माको शक्ति तपाईँहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ भने त्यहाँ 100 गुणा आशिष तपाईँको जीवनमा आउनेछ। हालेलुया। परमेश्वरको महिमा होस्। तपाईँको जीवनमा परमेश्वरले धेरैभन्दा धेरै तपाईँ नयाँ आशा र भरोसा, नयाँ आशा र भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। नयाँ आशा हैन, नयाँ आशा र भरोसा, नयाँ चङ्गाई र नयाँ मुक्ति दिनुहोस् भनेर परमेश्वरमा भन्नु। प्रभुले तपाईँलाई आशा गर्नुहुन्छ अनि आशा, चङ्गाई अनि मुक्ति अनि शान्ति अनि आनन्द प्रभुले तपाईँलाई दिनुहुन्छ। तर भन्नुहोस्, मुख खोलेर भन्नुहोस्, आफ्नो प्रभु येशूमाथि विश्वास गर्नुहोस्। तपाईँ आफ्नो परमेश्वरको दास हो, तपाईँ परमेश्वरको छोराछोरी हो। तपाईँ निराश हुनुपर्ने आवश्यक छैन, तपाईँ चिन्ता लिनुपर्ने आवश्यक छैन। चिन्ता त तिनीहरू लिनेछन् त्यो दुष्ट आत्माहरूले, चिन्ता त तिनीहरूले लिनेछन् त्यो खराब आत्माले, टुनामुना आत्माले, तन्त्रमन्त्र आत्माले, जादु टोना होइन भुक्सी भूत प्रेतहरूले लिनेछन्। तर तपाईँ परमेश्वरको लहुबाट, परमेश्वरको खुनबाट तपाईँ किनिएको परमेश्वरको छोराछोरी हो तपाईँ। हाले भन्नुहोस् हालेलुया। मेरो घरमा शान्ति आयो भन्नुहोस्, मेरो घरमा ज्योति आयो भन्नुहोस्, मेरो घरमा चाहिँ परमेश्वरले मलाई एउटा प्रेम दिनुभयो भन्नुहोस्। तपाईँको घरमा आशा, भरोसा, चङ्गाईको, तपाईँको घरमा चङ्गाई हुनेछ, तपाईँको घरमा आशिष हुनेछ, तपाईँको घरमा मुक्ति हुनेछ, दिनुहुनेछ, तपाईँको घरमा आशा अनि भक्ति परमेश्वरले दिनुहुन्छ। आमेन भन्नुहोस्, आमेन। परमेश्वरले मलाई यो कुराहरू दिनुहुनेछ भनेर सोच्नु। तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। अनि तपाईँको मनमा एउटै कुरा हुनुपर्छ, स्वतन्त्र साथ, स्वतन्त्रताभित्र तपाईँसँग एउटै हुनुपर्छ, तपाईँको स्वतन्त्रभित्र, कसको? परमेश्वरको स्वतन्त्रभित्र है, स्वतन्त्रभित्र लानुहोस्, तपाईँको स्वतन्त्रभित्र मलाई लानुहोस् भनेर प्रभुलाई स्वीकार गर्नु। परमेश्वरको स्वतन्त्रभित्र तपाईँ जान पाउनुहुन्छ, इन्भल्भ हुन पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई हर कर्जा, टेन्सन, फिकर, चिन्ताबाट छुटकारा गरेर स्वतन्त्र बनाउनुहुन्छ। भन्नुहोस् प्रभु येशूलाई जय होस्। भन्नुहोस् प्रभुले मलाई स्वतन्त्र बनाउनु भयो। भन्नुहोस् प्रभुले मलाई आशिष दिनुभयो। आमेन। परमेश्वरले तपाईँको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। भन्नुहोस् मेरो हृदयमा आत्मा, मेरो हृदय आत्मा, मेरो हृदय आत्मा फुकाउनुहोस्, मेरो हृदयको आत्मा फुकाउनुहोस्। भन्नुहोस् प्रभु येशूलाई, मेरो हृदयको आत्मा फुकाउनुहोस् र पवित्र आत्माको वास मेरो जीवनमा रहोस् भनेर भन्नुहोस् प्रभुलाई।
तपाईँको जीवनमा धेरै आशिष छ। हेर्नुहोस्, तपाईँहरूले जतिजनाले हेरिरहनुहुन्छ, तपाईँहरूको सोच्नुहोस्, तपाईँहरूको जीवनमा, घरमा, परिवारमा धेरै आशिष छ। तर आशा र भरोसा, विश्वास, पवित्र आत्माले चङ्गाइ गर्छ, पवित्र आत्माले धेरै ठुला ठुला काम गर्छ। तर तपाईँको विश्वास हुनु पर्यो। नयाँ आनन्द, नयाँ आनन्द र खुसी, नयाँ आनन्द र नयाँ खुसी, नयाँ चङ्गाई र शक्ति भन्नुहोस् आफ्नो प्रभुलाई, मेरो प्रभुलाई भन्नुहोस्, भन्नुहोस् मेरो प्रभु यीशुलाई भन्नुहोस्। नयाँ आनन्द र खुसी, नयाँ चङ्गाई र शक्ति मेरो हृदयमा भरिदिनुहोस् प्रभु। म हर प्रकारको दुश्मनबाट, हर प्रकारका रोगबाट, हर प्रकारका बिमारबाट, हर प्रकारका कर्जाबाट, टेन्सनबाट, फिकरबाट, चिन्ताबाट मलाई शक्ति भर्नुहोस् प्रभु, जो शक्तिद्वारा दुष्ट आत्माले मलाई छुन नसकोस् भनेर प्रभुले तपाईँलाई यो घडी आशिष दिनुहुन्छ। हुन्छ, परमेश्वरको दासहरूलाई म धन्यवाद दिन चाहन्छु। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु। जहाँ कहीँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। हालेलुया। जीवित परमेश्वर, यो वचनद्वारा परमेश्वर यिनीहरूलाई, भाइ बहिनीलाई तपाईँले आशिष दिनुहोस्। नेपाल राष्ट्रको जसरी पोखरा, काठमाडौँ, यसरी नै हेटौँडा, यसरी इटहरी, धरान, विराटनगर, अनि यसरी नै प्रभु बिर्तामोड, दार्जिलिङ, सिक्किम, गान्तोक, यसरी नै प्रभु भोजपुर, खोटाङ, छिलवार, अनि यसरी नै प्रभु ओखलढुङ्गा, यसरी नै परमेश्वर हरेक नेपालका हरेक कुनामा परमेश्वर तपाईँ पवित्र आत्मा काठमाडौँमा, तपाईँ पोखरामा परमेश्वर, अनि परमेश्वर दाङ प्युठानमा परमेश्वर पवित्र आत्मा तिनीहरूको जहाँ जहाँ मण्डलीहरू छन्, मण्डली परिवार छन् परमेश्वर, मण्डलीमा मण्डली परिवारलाई तपाईँले सुरक्षा दिनुहोस्। उनीहरूको घरमा परिवारमा शान्ति आएको होस्। वचनद्वारा परमेश्वर यिनीहरूले धेरैभन्दा धेरै आशिष पाउन सकेको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। र परमेश्वर यिनीहरूको घरमा परिवारमा शान्तिको घोषणा गर्दछु। हे मेरा परमेश्वर, यिनीहरूमाथि पवित्र आत्माले सहयोग गर्नुहोस्। पवित्र आत्माको सहभागी र पवित्र आत्माको अभिषेकले यिनीहरूको जीवनमा फल्दै फुल्दै जान र वृद्धि हुनलाई परमेश्वर अभिषेक गर्नुहोस्। मेरो पिता, मलाई दिनुभएको दान वरदानद्वारा यिनीहरू आज हरेक कर्जा, ऋण, टेन्सन, फिकर, चिन्ताबाट, हरेक दुष्ट आत्माबाट, श्राप आत्माबाट, टुना मुना, तन्त्र मन्त्र र हर प्रकारका रोग र लुसिफरका शक्तिबाट आज म फायर गर्दछु, निकल जा येशूको नाउँमा। फायर गर्दछु, निकल जा येशूको नाउँमा। यो परमेश्वरका छोराछोरीले तैँले छुने अधिकार छैन। येशू मसीहको नाउँद्वारा तँलाई म 39 कोराको चोटमा निकाल्दछु येशूको नाउँमा। हो रा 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 टच कर परमेश्वर, आजाद कर यी सबैलाई अनि आशिष बोल्छु येशूको नाउँमा। धन्यवाद छ तपाईँहरूलाई, परमेश्वरलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर हरेक ठाउँ फैलाउनु। तपाईँका परमेश्वरको दास दासीहरूले इनाम पाउनुहुनेछ। र यस च्यानललाई तपाईँहरूले मन खोलेर सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर अगाडि बढाउनुहोस्, किनभने तपाईँ परमेश्वरको दासले बोलेको वचन हरेक ठाउँमा पुग्नुपर्छ। र तपाईँहरूको परमेश्वरका छोराछोरीहरूले साथ र सहयोग गर्नुभयो भने यो परमेश्वरको उच्च स्थानमा पुग्छ र अविरल तपाईँको घरमा आशिष पाउनुहुन्छ। हुन्छ, म यहाँबाट बिदा माग्छु र तपाईँहरूलाई परमेश्वरले शान्ति, आनन्द, अनुग्रह, अभिषेक गर्नुभएको होस् र तपाईँको घरमा, चुला चौकामा अविरल आशिष मिलोस् भन्दै म दुई शब्द यहाँ राख्दै मेरो पिता परमेश्वरलाई, पुत्र पवित्र आत्मालाई र पिता, पुत्र, पवित्र आत्मालाई म धन्यवाद दिँदै यहाँहरूको सामुन्नेबाट म बिदा हुन चाहन्छु। प्रभुले तपाईँहरूको घरमा, परिवारमा आशिष दिनुभएको। जसले सब्सक्राइब गर्छ त्यसले अविरल आशिष पाउँछ, जसले सेयर गर्छ त्यसले अविरल आशिष पाउँछ, 100% आशिष पाउँछ। सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गर्ने हर प्रकार जहाँ हुनुहुन्छ, बिमारी हुनुहुन्छ भने भन्नुहोस्, तपाईँलाई म प्रार्थना गर्छु। तपाईँ मेरो परमेश्वर, तपाईँ र मेरो परमेश्वरले आशिष दिनुहुन्छ। हुन्छ, जय मसीह,